नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पमा तपाईलाई स्वागत छ। विपद जोखिम व्यवस्थापन र न्यूनीकरणसँग सम्बन्धित यो कार्यक्रम आज हामी सुनसरी जिल्लाको धरान नगरपालिकाको प्राङ्गणभित्र तयार पार्दैछौँ। आजको कार्यक्रमको विषयवस्तु रहेको छ धरान नगरपालिकाले नेपाल सरकारले विक्रम सम्वत 2060 सालमा ल्याएको राष्ट्रिय भवन निर्माण संहिताको कार्यान्वयनको सिलसिलामा हासिल गरेका उपलब्धि र यसको अनुभव। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले यो धरान नगरपालिकाको प्राङ्गणमा खुल्ला चौरमा कार्यक्रम गर्दैछौँ र यो कार्यक्रमका लागि अगाडिको ड्यासमा तीनजना अतिथिलाई निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ भोजराज खतिवडा, प्रमुख कार्यकारी अधिकृत धरान नगरपालिका। त्यसैगरी सुरज श्रेष्ठ, उहाँ चाहिँ वरिष्ठ इन्जिनियर हुनुहुन्छ धरान नगरपालिकाका, र अर्का अतिथि हुनुहुन्छ नारायण लिम्बू, उहाँ चाहिँ अध्यक्ष स्थानीय भवन निर्माण व्यवसायी सङ्घ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा। र हामीसँग करिब करिब 15-20 जनाको सङ्ख्यामा सहभागीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ घरधनी, निर्माण व्यवसायी अनि निर्माणकर्मी लगायत विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ र यहाँहरूलाई पनि स्वागत छ कार्यक्रममा। र कार्यक्रम सुरु गरौँ। म सबैभन्दा पहिला प्रमुख कार्यकारी अधिकृतज्यूबाट सुरु गर्छु। जुन धरान नगरपालिकाले यो बिल्डिङ कोड अर्थात् राष्ट्रिय भवन निर्माण संहिता कार्यान्वयन गर्ने सिलसिलामा नेपालकै एउटा नमुना काम गरेको छ भनेर बाहिर चाहिँ सुनिन्छ। यहाँहरूको यो भवन निर्माण संहितालाई यो नगरपालिकाभित्र कार्यान्वयन गर्ने नीति चाहिँ कस्तो रहेको छ? कस्तो किसिमको नीति यहाँहरूले अवलम्बन गर्नुभएको छ?
नीति भन्नाले हामीसँग यो राष्ट्रिय भवन निर्माण संहिता 2060 को कार्यान्वयन नै हो, त्योभन्दा बाहेक अरू नीति छैन। हामीले त्यसभित्र चाहिँ अब आफ्नो किसिमको आन्तरिक घर नक्सा पास कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि चाहिँ लागू गर्ने क्रममा हामी आन्तरिक सजिलोको लागि त्यो गरेका छौँ। तर नीतिगत रूपमा भन्न पर्दाखेरि त्यो राष्ट्रिय भवन निर्माण संहिता 2060लाई कार्यान्वयन गर्ने क्रममै यो कुराहरू आएको हो।
म सुरज श्रेष्ठज्यूकोमा आउँछु। अहिलेको स्थिति के छ? कार्यान्वयनको स्थिति चाहिँ यो भवन निर्माण संहितालाई धरान नगरपालिकाभित्र कार्यान्वयन गर्ने सिलसिलामा त्यसको उपलब्धि चाहिँ के छ अहिलेको?
2011 करिब 2 वर्ष अगाडिको हाम्रो डाटा एनालिसिसबाट चाहिँ करिब 80%, ठ्याक्कै भन्नुपर्दा 78.25% चाहिँ हामीले यो पार्सियली कम्प्लायन्स र फुल कम्प्लायन्स भनेर यसरी दुईटा क्याटेगोरीमा जुन छुट्याएको छौँ, त्यो अनुसारले हेर्दाखेरि करिब करिब 80% चाहिँ हामीले 64 सालदेखि यता बनेका नयाँ घरहरूलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउनलाई सफल भएका छौँ।
भनेपछि यो 64 साल यता बनेका नयाँ घरहरू, पुराना घरहरूको चाहिँ होइन।
हजुर, पुराना घरहरूको बारेमा अहिलेसम्म हामीले खासै नीति पनि ल्याउन सकेका छैनौँ, खासै काम पनि गर्न सकिरहेका छैनौँ।
भनेपछि 64 साल यता बनेका करिब करिब 80% घरहरूले त्यो भवन निर्माण संहिताले बनाएका मापदण्डहरू पुरै चाहिँ उहाँहरूले चाहिँ पुरा गर्नुभएको छ।
पुरै भनेर हामीले भन्न सक्दैनौँ, किन हामी त्यो भन्ने स्थितिमा पनि छैन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ नगरपालिकाले सिम्प्लिफाइड 5 पोइन्ट चेकलिस्ट भनेर बनाएको छ। यीमध्ये चाहिँ अब न्यूनतम म्याक्स हाम्रो मेजर क्राइटेरिया 3टा पालना भएको छन् भने त्यसलाई चाहिँ हामीले पार्सियली कम्प्लायन्स अथवा आंशिक पालना भनेर भन्ने गरेका छौँ। तर 3वटा मेजर क्राइटेरियालाई पालना भएका छैनन् भने चाहिँ त्यसलाई चाहिँ नन कम्प्लायन्स अथवा पालना नभएको भनेर सर्टिफाई गर्छौँ। त्यो अनुरूपले हेर्दाखेरि चाहिँ वास्तवमा यो जुन 63% चाहिँ हामीले फुल कम्प्लायन्स अथवा पूर्ण पालनाको हामीले चाहिँ डाटा निकालेका छौँ भने करिब 14% भनेको चाहिँ हाम्रो पार्सियली कम्प्लायन्स अथवा आंशिक पालना।
भनेपछि 63%ले त्यो पाँचवटा जुन क्राइटेरिया यहाँले भन्नुभयो त्यो पाँचवटा क्राइटेरियाहरू पूर्ण रूपमा पालना गरेको चाहिँ देखियो। त्यो सिलसिलामा नगरपालिका एक्लैले काम गर्छ कि अर्थात् अरू यसका चाहिँ सरकारवालाहरूलाई पनि साथमा लिएर अगाडि बढेको छ?
नगरपालिका पक्कै एक्लै नै गरेर त यो सम्भव छैन। यसमा हामीलाई विभिन्न सङ्घ संस्थाहरूको सहयोग छ। सबैभन्दा ठुलो हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ स्थानीय भवन निर्माण व्यवसायी सङ्घ, त्यस्तै क्युपेक नेपालको पनि ठुलो सहयोग छ,
क्युपेक नेपाल भनेको
हाम्रो निर्माणकर्मीहरूको चाहिँ एउटा समूह हो।
निर्माणकर्मीहरूको।
र त्यस्तै हाम्रो प्राविधिक जुन डिजाइन एन्ड सुपरभिजन कन्सल्टेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको पनि ठुलो सहयोग छ। त्यस्तै घरधनीहरूको पनि सहयोग छ। र सबैभन्दा ठुलो चाहिँ हामीलाई यसमा राजनीतिक दलका प्रतिनिधि, नागरिक समाजहरूले चाहिँ बाधा व्यवधान ल्याउनु भएको छैन। उहाँहरूले नीति निर्माण गर्न र कार्यान्वयन गर्नमा चाहिँ ठुलो सहयोग गर्नुभएको छ।
हामीसँग स्थानीय भवन निर्माण व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ नारायण लिम्बू, उहाँ चाहिँ यसको अध्यक्ष हुनुहुन्छ। म उहाँकोमा आउँछु। तपाईँहरूलाई कतिको गाह्रो भयो? किनभने 64 साल अगाडि आफ्नो तरिकाले घर बनाउने अभ्यास थियो, 64 सालपछि नगरपालिकाले तोकिदिएको मापदण्ड अनुसार काम गर्नु पर्यो। त्यतिखेर को अनुभव र अहिलेको अनुभवलाई तुलना गर्दाखेरि के पाउनुभयो यहाँले?
सुरुमा हामीले यसको भवन संहिता लागू गर्दाखेरि एउटा नियम पालनाका कुराहरू मात्रै सूचनाको रूपमा प्रवाह गरियो। सूचना प्रवाह गरिए पश्चात करिब करिब 2 वर्षपछि मात्रै यसलाई फिल्डमा लागू गर्ने क्रम भयो। त्यस्तो हुनाले यसको कुनै पनि किसिमको बाधा विरोधहरू एकैचोटि हामीलाई आएको जस्तो हामीले महसुस गरेनौँ।
तपाईँलाई कुनै अप्ठ्यारो भएन?
अहिले पनि उपभोक्ताहरूलाई घर नक्सा दर्ता भएपछि नगरपालिकाले बोलाएर यो सम्बन्धी अलिकति ओरिएन्टेसन दिनुहुन्छ। त्यसपछि उहाँहरूले पनि बुझ्नुहुन्छ कि मेरो घर, मैले बनाउने घरमा म आफू सुरक्षित हुन्छु कि हुँदैन भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएपछि हामीले बनाउनु त साह्रै सजिलो भएको छ। सजिलो कसरी भयो भन्नुहुन्छ भने अप्ठ्यारा प्राविधिक कुराहरू थिए, ती कुराहरू पनि हामीले तालिम प्राप्त गऱ्यौँ। अहिले हामीलाई धेरै सजिलो भएको छ।
म यहाँ हामीसँग विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने सहभागीहरू हुनुहुन्छ। यो हामी अहिले जुन छलफल गऱ्यौँ यो सिलसिलामा यहाँहरूको भनाइ, प्रतिक्रिया, अनुभव केही छ भने राखिदिनुहोस् न।
नमस्कार, म राजु पोखरेल, नगरपालिकाको इन्जिनियर। विशेष गरी यो भवन संहिता नेपाल सरकारले लागू गर्ने माध्यम पनि धरान नै हो भन्ने म चाहन्छु, किनभने 45 साल 5 महिना 5 गते 5 बज्न 5 मिनट बाँकीमा जुन भुइँचालो आयो र धरानलाई चाहिँ यसले मृत सहरको रूपमा पुर्याएको थियो। त्यसपछि राज्यले के सोच्न बाध्य भयो भने अब नगरहरूमा भूकम्पीय सुरक्षा यदि नदिने हो भने नगरहरू अर्बन ग्रोथ हुँदैन, नगरहरू मृत हुन्छन् भनेर राज्यले त्यसपछि हामीले भोगेको पीडालाई गरेर यो कानुन बनाएको हो। र 60 सालमा कानुन ल्याइसकेपछि हामीले 64 सालदेखि सुरु गऱ्यौँ र हामीले त्यो पीडा धरानेहरूले बिर्सिएको थिएन। त्यसकारण त्यो पीडालाई पनि आत्मसात गर्दै अब धरान कसरी सुरक्षित बनाउनुपर्छ भन्ने तहमा हामी लाग्यौँ। नक्सा पास गर्दा धरानमा नेपाल अधिराज्यमै इन्जिनियरको मात्रै सही चाहिन्छ, तर हामी कहाँ हामीले निर्माण व्यवसायीलाई सही गराएर मात्रै हामी नक्सा पास गर्ने प्रचलन, नक्सा दर्ता गर्ने प्रचलन र निर्माणमा तालिम नलिएका व्यक्तिहरूलाई हामीले घर बनाउन प्रतिबन्ध लगाएका छौँ। कुनै पनि एउटा घर बनाउनु पर्दा त्यसमा कम्तीमा एकजना मान्छे तालिम लिएको हुनुपर्छ भन्ने हामीले त्यो सूचना प्रवाह गरेका छौँ।
हजुर, हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, धरान नगरपालिका विक्रम सम्वत 2017 सालमा त्यतिखेर नगर पञ्चायतको रूपमा स्थापना भएको थियो। अहिले धरानको जनसङ्ख्या 1,19,000 भन्दा बढी छ अनि यहाँ करिब करिब 27,000 भन्दा बढीको सङ्ख्यामा घरहरू छन् भने हरेक वर्ष 600 भन्दा बढीको सङ्ख्यामा नयाँ घरहरू बन्ने क्रम चाहिँ देखिन्छ आँकडाहरूलाई हेर्दाखेरि। र यो पहिलो चरणको छलफलबाट हामीले के कुरा थाहा पायौँ भन्दाखेरि खास गरी धरान नगरपालिकामा यो भवन निर्माण संहिता कार्यान्वयन गर्ने सिलसिलामा नगरपालिकाले सोच विचार तयारीका साथ गरेको यसको योजना, त्यसपछि जनसहभागिताको लागि गरेको प्रयास र यसमा सम्पूर्ण व्यक्तिहरूले देखाउनु भएको चासो, सहयोग र सहभागिता, यो कारणले गर्दाखेरि धरानमा यो भवन निर्माण संहिता लागू गर्न सकिएको हो भन्ने कुरा चाहिँ आयो। अब यसपछि हामी फेरि कुराकानी गर्छौँ। त्यसो भए पुराना घरहरूलाई अब भूकम्प प्रतिरोधात्मक बनाउने तयारी नगरपालिकाले कसरी गरिरहेको छ त? म फेरि कार्यकारी अधिकृतज्यूकोमा आउँछु, प्रमुख कार्यकारी अधिकृतज्यूकोमा आउँछु।
केही छैन।
नयाँ भवनहरू त यहाँहरूले जुन करिब करिब 80% हाराहारीमा भूकम्प प्रतिरोधात्मक घर भनौँ अर्थात् भवन निर्माण संहितालाई फलो गर्दै अर्थात् अनुसरण गर्दै बनाउनु भएको छ। तपाईँहरूसँग त पुराना घरहरू पनि छन्। अब यी पुराना घरहरूलाई पनि भूकम्प प्रतिरोधात्मक बनाउने भन्ने बारेमा धरान नगरपालिकाले केही सोचेको छ?
अब नयाँ घर चाहिँ हामीले अब सबैको सहभागिताले हामीले सूचना दिएर र उहाँहरूकै चाहना बढी, स्टेक होल्डरकै, त्यो नभए त गर्नै सकिँदैन, लादेको भरमा त काम गर्न सकिँदैन। त्यो किसिमले हामी सफल भयौँ। अहिले पुराना घरको विषयमा चाहिँ त्यत्रो हामीले नीतिगत कुराहरू उठाएका छैनौँ र अबका दिनमा पुराना घर पनि एउटा भूकम्प लगायत दैव प्रकोपको चाहिँ एउटा सामना गर्न सक्ने हुनुपर्छ, अथवा त्यसलाई चाहिँ ती घरहरू सुरक्षित भएन भने हामीले नयाँ घरमा दिएको यो त्यत्रो काम गरेको पनि त्यति चाहिँ प्रभावकारी हुँदैन भन्ने कुरा हामीले सोचेका छौँ।
यो रेसिडेन्टल बिल्डिङ अर्थात् आवासीय भवनहरूको कुरा हामी गरिरहेछौँ, तर यहाँभित्र अरू भवनहरू पनि छन्, जस्तो विद्यालय भवनहरू छन्, सरकारी भवनहरू छन् अनि अस्पतालहरू छन्। यी भवनहरूको अवस्था के छ नि?
यहाँ अस्पतालहरू लगायत यी सार्वजनिक भवनहरूको चाहिँ पनि हामीले प्रयास त गरिरहेका छौँ नगर क्षेत्रमा बढ्ने, तर राम्रो कोअर्डिनेसन नभएकै अवस्था छ अहिलेसम्म। केही कोअर्डिनेसन हुने र बाँकी चाहिँ अब आफ्नै हिसाबले बनाइने कुराहरू पनि हामीले आएका छन्। त्यो हुनाले यसमा पनि हामीले अब सरकारी निकायसँग समन्वय गरेर नगरपालिकाभित्र बन्ने घर चाहिँ यो हाम्रो आचार संहिता अनुसार बन्नुपर्छ यो भन्ने किसिमको कुरालाई हामी कोअर्डिनेसन गरेर अगाडि बढ्छौँ।
भनेको सरकारी भवनहरू नयाँ भवनमा पनि लागू गर्न सकिएको छैन कि पुराना भवनहरूको कुरा मात्रै गर्नुभयो?
अब पुराना भवनको कुरा त मैले तपाईँलाई अघि नै भनिहालेँ, अब हामीले त्यसलाई ठुलो ठोस नीति ल्याउन सकेका छैनौँ। अब त्यसलाई सल्लाह गर्ने कुरा हो।
नयाँलाई पनि अब कोअर्डिनेसनको अप्ठ्यारो परेको छ।
म सुरज श्रेष्ठज्यूकोमा आउँछु। यो धरान नगरपालिकालाई अझ भूकम्प प्रतिरोधात्मक घरहरू बन्ने एउटा नमुना नगरपालिका बनाउने सिलसिलामा अब अगाडि बढ्नुपर्ने अर्थात् त्यहाँ सम्बोधन गर्नुपर्ने क्षेत्रहरू चाहिँ के के देख्नुहुन्छ यहाँहरूले?
तीनटा एप्रोच चाहिँ हामीले यसमा अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ। पहिलो भनेको हामीले नियमनकारी हाम्रो टुल्सहरू, रेगुलेटरी टुल्स, जसमा हाम्रो एउटा बिल्डिङ कोडको कुराहरूलाई यो इन्फोर्समेन्टको कुराहरू आएको छन् भने अर्को हाम्रो ल्यान्ड युज प्लानिङ टुल्सलाई पनि हामीले अगाडि बढाउन सक्छौँ। अर्को जहाँ जहाँ चाहिँ एउटा हाम्रो यो risk sensitive land use plan भन्ने छ, त्यो किसिमको प्लानिङ गरेर जहाँ जहाँ रिस्कहरू छन् ती ठाउँहरूमा चाहिँ थप निर्माणहरू गर्न नदिने अथवा त्यो ठाउँमा चाहिँ भ्याकेन्ट ल्यान्डहरू राख्ने, ओपन स्पेसहरू राख्नेलाई चाहिँ एकीकृत सम्पत्ति करमा हामीले छुट दिन सक्छौँ। जस्तै अब पुराना जहाँनिर असुरक्षित बस्तीहरू छन्, किनभने धरान भनेको करिब 100 वर्ष पुरानो बस्ती हो, ती बस्तीहरूलाई कतै सार्न पनि सकिन्छ यदि लार्ज स्केलमा जाने हो भने, अथवा त्यो ठाउँमा चाहिँ अर्बन रेन्युअल भनेर भनिन्छ, रिजेनेरेसनको कामहरू पनि हामीले त्यसमा गर्न सक्छौँ। र त्यस्तै अब प्रभावात्मक कार्यक्रमहरूमा हामीले विशेष गरी एजुकेसन र इन्फर्मेसन डिसेमिनेसनको कामहरू, जस्तै स्कुल अर्थक्वेक सेफ्टी प्रोग्रामहरू सञ्चालन गर्न सक्छौँ, सार्वजनिक भवनहरूमा हामी जान सक्छौँ, मास अवेरनेसको क्याम्पेनहरू गर्न सक्छौँ। त्यस्तै अब एडभोकेसीको कुराहरू, जस्तै अब यो रिट्रोफिटिङको अहिलेसम्म भन्नुपर्दाखेरि सरकारले गाइडलाइन्स कुनै त्यस्तो किसिमको भवन संहिता जस्तो बनाइदिएको छैन, त्यो गाइडलाइन्स हामी बनाउनलाई एडभोकेसीहरू गर्न सक्छौँ।
नारायण लिम्बुज्यू, जब हामीले यो भवन निर्माण संहिता कार्यान्वयन गर्न लागि पर्यो नि, त्यसपछि अहिले पछिल्लो समयमा आएर तपाईँलाई काम गर्दाखेरि पहिलाको भन्दा सजिलो या अप्ठ्यारो या उस्तै केही भिन्नता महसुस गर्नु भएको छ?
हामी त अब तपाईँको फिल्डमा काम गर्ने मान्छे हो। हामीले तालिम लिइसकेपछि हामीलाई काममा त्यस्तो अप्ठ्यारो भएको छैन। तर तालिम लिनुभन्दा अगाडि चाहिँ के थियो भन्दा लिइसकेका हौँ।
तपाईँले तालिम लिनुभयो होइन? कहाँबाट लिनुभयो तालिम?
हामीलाई धरान नगरपालिकाकै पहलमा एनसेट नेपालले हामीलाई तालिम दिएको, युएसआइडीको सहयोगमा हो।
कहिले लिनुभयो तालिम?
यो त धेरै पटक भइसक्यो। अब लिएको चाहिँ हामीले 64 63 64देखि नै लिएको हो।
कति जति भवन निर्माण व्यवसायी हुनुहुन्छ यहाँको
हामीहरू लगभग अहिले 600को हाराहारीमा छौँ जस्तो मलाई लाग्छ।
धरानमा मात्रै?
यकिन डाटाहरू छैनन्, साथीहरू अहिले सूचीकृत भएर आइराख्नु भएको छैन,
अनि त्यो सबैले तालिम लिइसक्नु भएको छ?
सबैले लिनु भएको छ।
तपाईँ चाहिँ भनौँ न यहाँ घर बनाउँदाखेरि जुन निर्माण व्यवसायीहरू हुनुहुन्छ त्यो तालिम लिएकाले मात्रै घर बनाउन पाउने हो यहाँ?
हो, तालिम लिएकोले मात्रै घर बनाउन पाउने हो। तर यहाँ समस्या के आइरहेछ अलिकति भने म अलिकति कुरा मोड्न चाहन्छु। तालिम सबैले प्राप्त गऱ्यौँ, तर फिल्डमा हामीले काम अलिकति ढङ्गले गरिरहेका छैनौँ। यसमा चाहिँ धरान नगरपालिकाले सोच्नुपर्ने अवस्था आइरहेको छ।
जस्तै
जस्तै अब निर्माण व्यवसायहरूलाई पनि अब वर्गीकरण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। तालिम मात्रै लिएर धरानको नगरपालिकामा पेस हुने नगरपालिकाको नक्सा, घर नक्साको त्यो फारममा मात्रै सही गरेर आफ्नो तालिम पाएको प्रमाणपत्र प्रतिलिपि राखेर मात्रै त्यसको पुरा जिम्मेवारी पुग्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा धरान नगरपालिकाले पनि यस विषयमा सोच्न बाध्य हुनुपर्छ जस्तो मलाई लाग्छ। र धरानले सोच्दैछ कि अब धरानमा काम गर्ने व्यवसायहरू वर्गीकृत हुँदैछन्, कसले कति काम गर्न सक्ने क्षमता छ त्यसको अनुगमनबाटै त्यसको रिपोर्टहरू तयार गरेर हामीले वर्गीकरण गर्नुपर्ने परिस्थिति आइसकेको छ।
त्यो तालिम लिएपछि तपाईँलाई फाइदा सजिलो के भयो?
नगरपालिकाले सूचना प्रवाह गरेपछि हामीलाई एउटा कौतूहलता भयो कि धरान नगर क्षेत्रमा भवन संहिता लागू हुने भयो, अब हामीले कसरी काम गर्ने, सिल ब्यान्ड भनेको के हो, पिलर ग्रिडमा कसरी राख्ने, यी विषयमा हामीलाई प्राविधिक ज्ञानहरू थिएनन्। अब वास्तवमा हामीले जुन बेला हामीले चाहिँ आएर प्राविधिक ज्ञानहरूको बारेमा सिप तालिमको लागि हामीले सहभागी भयो, त्यतिखेर मात्रै हामीलाई थाहा भयो। हामीले त वास्तवमा त्योभन्दा अगाडि बनाएको घरहरू त अन्दाज सुरुमै बनाएको जस्तो लागेको थियो हामीलाई। अहिले त एकदमै ठिक छ,
भनेपछि तालिम लिएर धेरै कुराको ज्ञान भयो भने चाहिँ यहाँहरूको चाहन्छ।
धेरै ज्ञान भयो। यसले के गर्यो भन्दाखेरि हामीलाई दक्ष बनायो। हामी अहिले एकदमै कन्फर्म छौँ, हामी कत्रो कत्रो बिल्डिङसम्म बनाउन सक्छौँ भन्ने हामीलाई अब त्यतिको आँट छ, क्षमता छ, हामीसँग क्षमताको विकास भयो।
भोजराज सरकोमा आउँछु। उहाँले एउटा कुरा के उठाउनु भयो भने अब तालिम त दियो, नगरपालिकाले तालिम दियो, त्यो राम्रै भयो, अब वर्गीकरण गर्नुपर्ने बेला आयो निर्माण व्यवसायीहरूको भन्ने कुरा चाहिँ गर्नुभयो, त्यो सम्भव छ? अर्थात् त्यसको तयारी केही गर्दै हुनुहुन्छ यहाँहरूले
तयारी त भर्खरै आयो क्यारे कुरा, अगाडि आएको जस्तो पनि लाग्दैन। सम्भव नहुने त कुरै छैन। हामीले अब त्यो भित्र रहेर राम्रो हुन सक्ने कुराहरूलाई गर्न सकिहालिन्छ, वर्गीकरण गर्न सकिन्छ।
त्यो वर्गीकरण गर्नलाई?
हामीलाई नीति अनुसार दिनुपर्ने हुन्छ। उहाँहरूले गर्ने वर्गीकरणमा को राम्रो गर्छ त्यसलाई माथिल्लो क्याटेगोरीमा, ठिकैकोलाई त्यो क्याटेगोरीमा राख्ने भन्ने कुरालाई अब हेर्न त ठ्याक्कै म भन्दिनँ कानुनी हिसाबले के भनेको छ, तर नसक्ने कुरा छैन।
हजुर,
पोजिटिभ काम गर्नलाई त्यहाँ चाहिँ अब हुँदैन भन्ने कुरा त आउँदैन।
म सूर्य श्रेष्ठज्यूकोमा आउँछु। भवन निर्माण गर्ने सिलसिलामा निर्माण व्यवसायी अनि निर्माणकर्मी, घरधनी र इन्जिनियरहरू बीचको कता कता त्यो चाहिँ समन्वय नमिलेको, एकअर्का बीचको द्वन्द्व बढे जस्तो पनि देखिन्छ कि। तपाईँले यो जुन तालिम दिएर चाहिँ सुरु गर्नुभयो नि, यो सिलसिलामा यो समन्वयको पाटो चाहिँ अप्ठ्यारो या सजिलो कस्तो छ अहिले धरानमा?
ल्यागिङ कहाँ हुन्छ भने कुनै एउटा पक्षलाई मात्र अवेर गराइयो र अन्य पक्षलाई अवेर गराइएन भने चाहिँ त्यहाँ कन्फ्लिक्ट आउने अथवा त्यहाँ द्वन्द्व हुने अवस्था आउँछ। कतिपय ठाउँमा जस्तै प्राविधिकलाई मात्रै तालिम दिइन्छ, ठेकेदार मिस्त्रीलाई तालिम दिइँदैन। कतिपय ठाउँमा चाहिँ ठेकेदारलाई दिइन्छ, प्राविधिकहरूलाई दिइँदैन। त्यो भएपछि चाहिँ त्यहाँ कम्युनिकेसन ग्याप हुन्छ। तर हाम्रो केसमा चाहिँ हामीले एउटा कस्तो किसिमको मेकानिजम बनाएको छौँ भने प्राविधिकहरूलाई पनि तालिम दिन्छौँ र निर्माणकर्मी निर्माण व्यवसायीहरूलाई पनि तालिम दिन्छौँ। एउटै कुरो चाहिँ सबै ठाउँमा प्रभाव हुने भयो र सँगसँगै घरधनीहरूलाई पनि हामीले चाहिँ नक्सा दर्ता गर्दाखेरि नै उहाँहरूलाई भौतिक रूपमै उपस्थित हुनुपर्छ नगरपालिकामा भनेर उहाँहरूलाई उपस्थित गराएर नगरपालिकाको हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले 15-20 मिनट आधी घन्टासम्मको चाहिँ एउटा ओरिएन्टेसन गर्नुहुन्छ। भनेपछि सम्बन्धित सबै पक्षहरू चाहिँ त्यो बारेमा जानकार भइसकेपछि त्यसमा कन्फ्लिक्ट आउने चान्स चाहिँ कम हुन्छ।
म अब यहाँ हामीसँग निर्माण व्यवसायी के अरे निर्माणकर्मी साथीहरू पनि हुनुहुन्छ जस्तो लाग्छ। यहाँहरूको अनुभव के छ यो तालिम लिनुभन्दा अगाडिको अनुभव र तालिम लिइसकेपछिको अनुभव, त्यो चाहिँ बाँडिदिनुहोस् न।
मेरो नाम प्रेम कुमार गुरुङ, म धरान 13 जनजागृति पदमा बस्छु। तालिम लिइसकेपछि जबकि हामीले यो कामहरू गर्नुलाई पहिला हामीले तालिम नलिँदा र योभन्दा पहिलाको घरहरू बनाउँदा हामीले सिधै जग उठाउँथ्यौँ। कति हामी हात्ती पहिले भन्ने पनि जानेको थिएनौँ, कुरो बुझेको थिएन, स्टप बिम भन्ने लाउने कुराहरू पनि बुझेको थिएन। सात सिमानाहरूमा हामी त्यत्तिकै गाह्रो पिलर उठाएर गाह्रो लगाइदियो, त्यहाँदेखि फेरि त्यो बिमहरू लाउने चलन पनि थिएन। अनि तल बिम लगायो, अलिक पछि तल बिम लायो, माथि बिम लायो। यो सिल बेन भन्ने, लेन्टर बेन भन्ने पनि यो तालिम गरेर मात्रै जानियो। त्यो यसको हामीलाई चाहिँ दृश्यहरू देखाउनु भयो इन्जिनियर सरहरूले। त्यो दृश्य हेर्दाखेरि त्यो सिलबेन नगरेको घरहरू चाहिँ कहाँनिर भत्किँदो रहेछ भन्ने कुराहरू पनि बुझ्यो।
घरधनीसँग चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि पर्दैन?
अप्ठ्यारो कुरा नगरपालिकाले स्थानीय भवन निर्माण आचार संहिताको चाहिँ जो भूकम्प प्रतिरोधीको भवनको हिसाबले लागू गर्यो। त्यो लागू गर्दा घरवालालाई त थाहा छैन, होइन? अब जो तालिममा सहभागी छ, जो आएको छ, उसलाई त थाहा छ, बुझेको छ। त्यो गर्दाखेरि मेरो घर हो, मेरो पैसा हो, मेरो जमिन हो, मेरो खुसीले बनाउँछु, तैँले भनेर हुन्छ, नगरपालिकाले भनेर हुन्छ भन्ने खालको प्रश्नहरू पनि आइरहेको।
अहिले पनि छ त्यो?
अहिले पनि आएको छ, कोही कोही 100मा 25% आउँछ। एउटा चाहिँ घरवालाले चाहिँ कुरो बुझेको हुँदैन, मेरो घर दह्रो बनाउनुपर्छ भन्ने बुझेको हुँदैन, उसको जिद्दी हुन्छ एकतिर, नगरपालिकाको एकतिर छ, नगरपालिकाले यो नियममा बनाउनुपर्छ भन्ने हुन्छ। अब बिचमा चाहिँ को पर्छ ट्रेपमा भन्दाखेरि मेरो बुझाइले चाहिँ ठेकदार पर्यो।
म प्रेमजीको कुरामा अलिकति असहमत छु। अरू नगरपालिका हेरिकन धरान नगरपालिकाका व्यक्तिहरू धरान नगरपालिकाकै कारणले र यहाँको प्रविधिको कारणले सचेत छन् भन्ने कुरामा चाहिँ म मान्य राख्छु। जस्तै प्रेमजीले भन्नुभयो घरधनीहरू चाहिँ मान्नुहुन्न भनेर, त्यसमा किन म असहमत छु भने म मेरो घर अहिले निर्माण गरिरहेको छु यहीँ धरान 4मा, र मैले घर निर्माण गर्ने क्रममा निर्माण व्यवसायीसँग उहाँले सुझाव दिँदा दिँदै पनि धरान नगरपालिकाका इन्जिनियरज्यूहरूसँग प्रत्यक्ष सरोकार राखेर उहाँहरूसँग सोधेर अझ कसरी दह्रो हुन्छ, भूकम्प प्रतिरोधात्मक घर निर्माण कसरी दह्रो हुन्छ र कसरी राम्रो हुन्छ भन्ने कुरामा अझै म परामर्श लिँदै घर बनाइरहेको छु।
एउटा चिज पनि हुनुपर्छ, एउटा व्यक्तित्व पनि हुनुपर्छ जसलाई चाहिँ जुन किसिमको मटेरियल जुन किसिमको प्रोभाइड गर्छन्, जुन प्रोभाइडरहरू हुन्, उनीहरूलाई त्यो बारेमा ज्ञान छ कि छैन,
भनेपछि निर्माण सामग्री चाहिँ आपूर्ति गर्ने व्यक्तिहरू।
चाहिँ कस्तो क्वालिटीको हुनु। जस्तै कि नमुनाको लागि एउटा सिमेन्टी लिउँ, सिमेन्टी जुन चाहिँ हामीले अहिले प्रयोजनमा ल्याइरहेको छौँ त्यो क्वालिटी के छ?
त यसरी भुइँचालोबाट बच्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिउ नानी हो, होइन झक, आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत लाग। होइन झक, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत लाग, छिटो। मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु। ल है त, 1 2 3। ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो।
अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यौ।
गत 14 वर्षको नेपाली पत्रकारितामा एउटा ट्रेन्ड सेटर बनेकोमा गर्व गर्छ हिमाल। यद्यपि देश, काल र परिस्थितिको यथार्थ चित्रण तथा सही विश्लेषणमा हामीले अझ धेरै सिक्नु छ र अझ धेरै काम गर्नु छ। नयाँ नेपालको नयाँ हिमाल।
नयाँ खबर, हिमाल खबर पत्रिका हरेक आइतबार।
म फेरि सुरज श्रेष्ठज्यूकोमै आउँछु। तपाईँहरूले ती सुधार गर्नुपर्ने कुराहरू त अहिले आउला। हामी यो बिल्डिङ कोड इम्प्लिमेन्टेसन अर्थात् भवन निर्माण संहिताको कार्यान्वयनको सिलसिलामा तपाईँहरूले अनुसरण गरेका अर्थात् फलो गरेका त्यो स्टेपहरू, चरणहरू चाहिँ कुनै हुन्छ? यसपछि यो, यसपछि यो, यसपछि यो, यसरी जाने भन्ने कसरी तपाईँले यो सुरुवात गर्नुभयो?
एकैचोटि लागू गरेनौँ, यसलाई स्टेप बाई स्टेप गरेर करिब 5 वर्ष, 4-5 वर्ष लगाएर चाहिँ अहिलेको स्टेपमा आएको। पहिलो चरणमा चाहिँ हामीले नक्सालाई सुधार गर्नेतर्फ नै कसरी अर्थक्वेक रेजिस्टेन्ट स्ट्रक्चर बनाउन सकिन्छ भनेर त्यो सुधार गर्नेतर्फ नै एक वर्ष हामीले खर्च्यौँ। त्यसपछि मात्र हामीले दोस्रो वर्षमा चाहिँ हामीले फिल्डमा गएर मोनिटरिङ गर्ने कामहरूलाई बढायौँ। तर दोस्रो वर्ष पनि एकैचोटि हामीले स्ट्रिक्टली गएनौँ। सुरुमा चाहिँ यस्तो अपिलहरू गर्ने, मोबाइल क्लिनिकहरू छन्, ट्रेनिङका प्याकेजहरू भए, सम्झाउने कामहरू गऱ्यौँ। त्यसपछि हामीले तेस्रो वर्षमा चाहिँ फिल्ड मोनिटरिङ गऱ्यौँ। फिल्ड मोनिटरिङमा हामीले विशेष गरी लाइसेन्सिङ सिस्टमलाई अगाडि बढायौँ।
लाइसेन्सिङ भन्नाले कसलाई लाइसेन्स?
लाइसेन्स यो निर्माणकर्मी र निर्माण व्यवसायीहरूलाई, उहाँहरूलाई हामीले 4 दिने तालिम दिन्छौँ नगरपालिकाले। यो रुटिन हाम्रो कार्य नै हो। र त्यसपछि चाहिँ उहाँहरूले एउटा लाइसेन्स लिनुपर्ने हुन्छ, व्यवसाय प्रमाणपत्र भनौँ लाइसेन्स भन्दा पनि। त्यो प्रमाणपत्र प्राप्त व्यक्तिहरूले मात्र घर बनाउनु पाउँछ भन्ने किसिमको सिस्टम हामीले लिएर आयौँ। रिवार्ड र पनिसमेन्ट सिस्टम, दण्ड जरिवानाको चाहिँ एउटा व्यवस्था हुनुपर्छ भनेर चाहिँ चौथो वर्षमा आएर दण्ड जरिवानाको व्यवस्था गरियो।
म नारायण लिम्बुज्यूकोमा आउँछु। जुन किसिमको यो नगरपालिकाले जुन स्टेपहरू चाहिँ अवलम्बन गरेको छ नि कार्यान्वयन गर्ने सिलसिलामा, भवन निर्माण संहिताको कार्यान्वयन गर्ने सिलसिलामा, यो लाइसेन्सिङदेखि लिएर रिवार्ड पनिसमेन्टको कुराहरू जुन छ नि, त्यसमा तपाईँहरूको संलग्नता चाहिँ कस्तो रहन्छ?
यो उचित हामीलाई किन लाग्यो, यो अर्थमा लाग्यो भन्ने हो। कसैले गलत काम गर्छ भने त्यसलाई पनिस गर्नुपर्छ र कसैले उत्कृष्ट काम गर्छ भने त्यसलाई पुरस्कृत गर्नुपर्छ।
निर्माणकर्मीहरूको समस्या छैन, तालिम प्राप्त निर्माणकर्मीहरू पाइन्छ नै?
एउटा फिल्डमा, एउटा साइटमा एकजना तालिम प्राप्त निर्माणकर्मी भए पुग्छ, मिनिमम त्यति मागेको छ नगरपालिकाले। त्यो चाहिँ हामीसँग छ प्रशस्त। तर हामी के चाहन्छौँ भने सबैजना तालिम प्राप्तै हुन्, प्रशिक्षित हुन् भन्ने हामीलाई चाहिँ लागेको छ।
घरधनीहरूको केही सुझाव छ कि?
अहिले जुन नगरपालिकाले जुन घरधनीलाई पनि जुन ओरिएन्टेसन क्लास दिइराख्नु भएको छ, यो चाहिँ मलाई एकदमै खुसी लाग्यो र यसैलाई नै अझै प्रभावकारी बनाउँदै सबैलाई नछुटाइकन यसरी ट्रेनिङ गर्दै अगाडि बढाउँदै जाओस् भन्ने पनि म शुभेच्छा गर्दछु।
भोजराज सरकोमा आउँछु।
यी कुरा के छ भने अघि पनि साथीबाट कुरा आयो, हाम्रो दक्ष जनशक्ति घर बढ्दै गएका छन् र दक्ष जनशक्ति बढाउन सक्ने अवस्था छैन, किनभने साधन स्रोत कमी छ कुनै पनि नगरपालिकामा।
चुनौती के देख्नु भएको छ यहाँले?
त्यो एउटा चुनौती भयो। अर्को साधन स्रोतको चुनौती हुन्छ। हामीले तालिम दिने त भन्छौँ घरधनीदेखि लिएर सबैलाई, तर त्यसको लागि पैसा चाहिन्छ, तालिमको व्यवस्था हुनुपर्छ। ती कुराहरू पनि कमी कमजोरी छन्, तर त्यसलाई पनि हामी अब ब्यालेन्समा लगेर कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भने सकेसम्म चाहिँ हामीले यसलाई चाहिँ प्रतिबद्धता नै छ कि यो चाहिँ एउटा चाहिँ नमुना नगरपालिका होस् भन्ने पनि
80% घरहरू त यहाँहरूले सुरक्षित बनाउनु भएको छ भूकम्पीय दृष्टिकोणले। 100% पुर्याउन सकिन्छ?
सकिन्छ, समय लाग्छ, नसक्ने यति नै भन्न सकिँदैन, यो धेरै कुराहरू हुन्छ, तर हामीले प्रगति गर्दैछौँ, साथीहरूले पनि भन्नुभएको छ।
कति समय जति लाग्छ होला यही क्रममा गयो? हस्त यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद र यहाँका सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त दर्शकवृन्द, धरान नगरपालिकाको प्राङ्गणभित्र धरान नगरपालिकाले राष्ट्रिय भवन निर्माण संहिता कार्यान्वयनको सिलसिलामा हासिल गरेका उपलब्धि र अनुभवमा आधारित यो कार्यक्रमका साथ आजको संकल्प कार्यक्रम यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।